उसो भए त कुनो कुनोमा छ लिएको त।
होला त्यहाँ।
सर्सिम पुगिन दाइ।
होइन खाना होला, हामीले खोज्दा नपाएर होला, हुनुपर्ने हो।
ल प्रिपेयर हुँदैछ, तयारी हुँदैछ यहाँ साथीहरूले। हाम्रो दाइले यहाँ काम गर्दै हुनुहुन्छ। बिहानै आएर हामी चाहिँ अलिक पछि आयो।
ल अलग राख है, यो हतियार जग्गा माथि राखिदियो त, यो दुइटै।
गएर यहाँ राख्नको लागि
होला नि।
त्यो घरमा
ठुलो डोको छ त्यहाँभित्र खुलै छ।
काल्से खाऊ, पानी खाऊ, औषधि पनि खाऊ।
ल नारायण दाइ हिजो आयो दाइ। एउटा गुरुसित आएको त्यहाँ बागलुङ कता आउनु थियो, बागलुङ कताको गुरु आउनु थियो नि हिजो हामी।
हामी त हिजो त के नि गर्नु पर्न भन्दै पर कुनामा बसिरहेको रे, केही थाहा छैन। हिजो होइन ऐ बिहान, तर मिक्सरमा पिनेहरूले
बनाइसक्यो।
खानुले।
एउटा लाइट हुनुपर्ने ल छ नि। ए बुलो पनि नहालेर चाहिँ भाइ,
हालौँ है बुलो दाइ, बुलो हालौँ है यहाँ
छ र लिएको छैन होला, बुलोकै छैन होला।
छैन होला।
के
अहिले डाइरेक्ट युट्युबमा जान्छ अब। युट्युबमा जान्छ।
शिव ब्लग छ, सब्सक्राइब गर्नु। शिव, शिव, मेरो नाम शिव।
खोइ कहाँ छ नरिवल?
त्यहाँ छ कता
नरिवल? यहाँ छ।
ल म टाँसिदिन्छु।
बहिनी यहाँ बस, यहाँ बस।
निकालेको भएको छ त्यो
यो त्यहाँ पूजा गरौँ थालीले।
नानी अलि दाहिने सर, भान्जा अलि दाहिने सर, यहाँ उहाँ पण्डितले भनेको कुरो सुन्नुपर्छ।
पूजा गर है। होम आदर्श के त? ल आदर्श नमः। ओम कुर्माय नमः। ओम अनन्ताय पृथ्वी शिरसाय नमः। ओम पृथ्वी तालुका देवीस्तम विष्णुदाम त्वं नमः देवी पवित्रं कुशासनम है। कुसाटो राख त्यहाँ सही, कुस राख त्यहाँ। यो जललाई त्यहाँ माथि राख, त्यो लेखेको ठाउँमा। त्यहाँ फुल पनि राख भइमा, एउटा फुल राख त। त्यही यो जल त्यहाँ राख, त्यो जलमा छ भाँडैसित राख्ने। ओम जय देवा देव त्यहाँ कुसाटो छौ जल थप त्यहाँ गङ्गाजल, गङ्गाजल अब त्यो श्रीखण्ड केसरी सबै राख त्यो चन्दनहरू। ओम गन्धारम द्रार्दशाम ईश्वर सतानम अक्षताम अक्षता
त्यो सबैमा हालेको, सबैमा हालेको।
ओम तेलेसे ढ्याक पैसा राख एउटा सुनमा एउटा पैसा। हिरण गर्भ गर्भस्थम हिम विच विजावसौ अनन्त पुण्य फलदात शान्तिम रक्षमे। अब सुनमा घट्यो, सुनमा घटेन। ले यहाँ सर अथवा पुष्प नाम सिद्धिन पवित्र सूर्य
त्यो बोतल त किन काम गर्न
दाहिने हात साइले हामीलाई फेरि आँखा राख्ने यसमा। यहाँ आँखा राख्ने। तिमीले
हजुर
ल, अब शरीरमा जलसेचन गरेर फुलले त्यो कुसाले कुष्ठ फुलले शरीरमा जल छर्कने। अपवित्र पवित्र वा सर्वावस्थाङ विवाह प्रणिकाक्ष सभयामन्तरस्य ओम पुण्डरीकाक्ष मनादो हो। यता जगतिर छ र अपवित्र पवित्र वा सर्वावस्थाङ विवाह प्रणिकाक्ष सभयामन्तरस्य ओम पुण्डरीकाक्ष मनादो। ल अब अर्घमा त्यहाँ
बा म त आज त सब्जी खानु त बाबा पार्टीको भए परेको हो। Good good. काम नपाएको आज आती भयो।
अर्घमा
इसो गर्ने, इसो गर्ने, फेरि इसो गरी घौटो गरेर गर्ने होइन।
यसो झिक्ने, यसो झिक्ने, यसो चढाउने। ओम धनमा बनाइ एउटा रामनामी बहिनीलाई दिनु पर्यो।
टाउकोमा ओढ्ने।
सेमस ठिक होला होइन। अब उठेर ध्यान मन्त्र त्यो गायत्री गरेर देखाउने सर।
जान्दैछौ?
नभए यसो गर,
नजान्ने।
ओम धेनुन्द पर्दा सहित माछा बनाऊ, यस्तो फिस बनाऊ।
जाने जस्तो लाग्छ।
ओम शङ्खम शङ्ख गराऊ, अङ्कुश यस्तो अङ्कुश गराऊ।
यिनीहरू त इङ्ग्लिस युके गएर इङ्ग्लिसमा भन्नु पर्ने ल त।
अब उठेर सूर्यलाई अर्घ दिनु पर्यो। उता दुना यहाँ राख त, त्यो दुना बाबु
फिस बनाऊ रे दाइले, फिस बनाऊ रे के।
यो
हो, त्यो दुनो अलिकति दहीको दुनो हो, त्यो दुनो ऊ त्यहाँ राख पर, उता उता हो त, त्यहाँ तुर्क उता घामतिर फर्केर अर्घ देऊ।
खै दुन त्यहाँ
यो कटरा उचाल उचाल, अनि देउरो खुट्टो पछाडि लैजाऊ उचालेर, जोड दाहिने खुट्टा जोड।
उठ उठ, अलि अगाडि जाऊ, अलि अगाडि
इसरो उचाल,
ओम हे सूर्य, छोरा तिमीलाई भन्छु, हे सूर्य सहस्रांशो तेजराशि जगतपते अन्यम वयमा भक्त्या स्वामी।
आइजाऊ, अलि। यो खुट्टालाई यहाँ राख। माथि यहाँ चुहाउ माथिबाट ल्याउने हो करे, यसो गर्ने हो करे,
ल हे सूर्य सहस्रांशो तेजराशि
नडराइकन गर्नु,
नडराउ।
जगतपते
नडराइकन टाउको सिरो राख्नु।
बस भइहाल्यो, राख।
ल भयो सूर्य स्वामी। ल भयो। अब
यहाँ बसेर यहाँ हिँडेको गर्छ, त्यो सहायता गर्नुपर्छ, मलाई चाहिन्छ।
हुन्छ हुन्छ, हस्।
लक्ष्यवती नआँट्यो भने
भिन्डी ल लक्ष्मीवती आज दाइ, नभए आज। लाइक कमेन्ट सब्सक्राइब पनि गर्नुपर्छ।
मैले नि लाइक
Thank you.
के पाइजा रे, के कस्तो नाम आएन Shiv पाइजा भन्ने आए गर्छ।
Shiva vlogs, Shiva vlogs.
अनि मोबाइलले यसो यसो गर्छ नि, यिनको नाम आएछ नि फेरि। यो भान्जीको सकल नहेरौँ भन्छ नि, फेरि सकल
के यता हेर्नु पर्ला र कोटे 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 हेर्नु पर्छ ल।
हरि ओम ईशान विष्णु कमलासन कार्तिकेय वनित गणेश सुदो ज्येष्ठ मासे चान्द्रण शुक्लपक्ष तृतीय नि त तृतीय महाप्रभु गुरुवाश्रम विदाय महाप्रणय पुण्य गुरुवाश्रम विदाय। ल ठिक छ, ल यहाँ ल लगाइदियो,
यो पार्टी छ।
ल यहाँ लगाइदियो बहिनी।
जाऊ सबैलाई दिँदै दिनु।
नमो बुढीमा लगाइदिएछ। नमो देवाय बहिनीले त देऊ गोविन्द ज्योति कृष्ण गोविन्दाय नमो नमः। अब यहाँ लगाइदियो नमो कृष्णाय गोविन्दाय नमः।
नमो वरुण देवाय वरुण हिताय जगदिताय कृष्णाय गोविन्दाय नमो नमः।
अब उता गुरुहरूलाई लगाइदियो,
ओम स्वस्ति नः स्वाहा स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति न।
ल यता आउनुहोस्,
त्यो उता जाऊ उता
नमो ब्रह्मण्य देवाय गोब्रह्मण हिताय जगदिताय कृष्णाय गोविन्दाय नमो नमः।
सुपारी दिनु कर्तालाई सुपारी दिनु होला।
ठिक छ।
त्यो धयाले हुन्छ धय त सेतो ल्याउनु सेतो
ए हजुर हो नि यहाँ कर्ता सेतो होइन, हजुरलाई राख्ने पूजा गर्ने
भन्ने छ पुण्यवाचनको। बेलुका खाने आधा काम सकेपछि बेलुका अलग राख, त्यो नचराउ, फेरि चराउने नराख।
यो सुपारी
अब बत्ती अब थाली लिएर जाऊ, उहाँ बत्तीमा ल्याएर सामान लिएर तिमीले सामान सामान बहिनीले अर्को लिएर जाऊ ऊ पर बत्तीमा अर्को बाहिर तुर्काइदेऊ।
छुटेर आउनु। भरे खाने
सहस्राणि पुरुषा सहदेव सहस्रति ओम भक्त दिवम प्रयाक्षामि देवाज परमात्मा
अहिले उठेर आयो मलाई
सिमी भनेको
दैवं हरि ओम ओम
यो त अखण्ड गर्दा ठिक हुने हो।
आवाहनम आसन स्वामी ओम
बोल्ने
वैशाख दीपज्योति नमस्ते। कर्मसाई दीपर्ण भगवानको, श्री कार्तिक गणेशजीको, श्रीमद् भागवत महापुराणको, पितृउद्धार मातृउद्धार महायज्ञको जय हो।
जय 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 जय।
अब त्यो कलशलाई छुने, शान्ति कलशलाई हो। भूर्ष भूमि त्यहाँ तीर्थको जलमा जल थपिदिने।
यो बिहानै मैले सबै जल हालेको।
दुना झिक त दुना प्रार्थना फुल हात जोड्ने। देवदानव सम्मादे मर्त्यमाने महददव उत्पन्न सदा कुम्भ विनाशयमः ततै इन्द्रियहरू दश इन्द्रियहरू सम्झिने।
यसो भयो नि त।
नमामि ओम अस्य प्राणपति सन्तु अस्य प्राण शिरन्तु अस्य माचार्य मन्द्रमामि ओम ऐश्वर्याय नमः, अधर्माय नमः, अज्ञानाय नमः, अविराग्याय नमः, अनैश्वर्याय नमः, मध्य संसत्ताय नमः, रम रसाय नमः, तम दर्शाय नमः, ओम मणिमण्डाय नमः, सूर्यमण्डाय नमः, सोममण्डाय नमः, ओम विमलाय नमः, उदर्शनाय नमः, ओम ज्ञानाय नमः, ओम क्रियाय नमः, ओम योगाय नमः, ओम प्रभवे नमः, ओम सहस्र भगवान आह्वान गर्ने, भगवान्लाई बोलाउने। ओम सहस्र शीर्षा पुरुषः सहस्राक्ष सहस्रपातः तभूमिगं सर्वतः भगवान पुरुषोत्तम लक्ष्मण पुरुषोत्तम एकतिष्ठ। बजेर एउटा राम नाम तब भयो राखियो। तब उ राख्थ्यौ के छ तब चन्दन टिका लगाइने भगवान्लाई। बुद्धि प्रथम सारनाम रामम रामानुजम सीतम भरतम भरतानुजम सुग्रीवम वायुसुनम च प्रणमामि पुनः पुनः। हेर ढोकर सिरा सिरै राख।
ढोक गर्ने
संसार सागरे काँचो नरिवल ल्याउनु पर्यो श्रीफल। संसार सागरे ढोकर।
श्रीफुल
ओम संसार सागरे मग्नम तेन माम करुणानिधि कर्मग्राह गृहीताङ्गम माम उद्धार दयानिधि बस्दै भगवान् क्षमस्व। अब त त्यो सादा खाना पूजा जानु पर्यो। थोरै चन्दस्ता एउटा दुना लियो त
कता हो?
त्यो बाँस उखेलेर फोरिदिने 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 फोरेर त्यहीँ राखिहाल्नु।
फोरेर फाल्ने रहेछ।
यो त्यहाँ मानिदेऊ, त्यहाँ बिचमा मानिदेऊ।
फेरि त उही रहेछ नि बाहुन त, हेर्नुहोस् त कर्मकाण्ड बनाउने बाहुन उहाँ गएको रे उही।
ल त पूजा ओम अस्तनन्ताय सहस्रमूर्तये पूजा हाल्ने। हो
पूर्जा तपाईँहरूको पूर्जा सबै पूर्जा।
अब यो आँखामा पहिलो आँखामा पूजा हाल। ओम दोस्रोमा अमदान नमामि, तेस्रोमा ओम भूदान नमामि, चौथोमा ओम विष्णु नमामि, पाँचौँमा ओम नमामि, छैटौँमा ओम शिवदेव नमामि, सातौँमा ओम पुष्पदान नमामि। सबै त्यही राख्थ्यौ। अब फुल चढाइदेऊ। महापुरुष प्रवर्तमान सकल प्रहलाद मध्य आर्तन्त्र पूर्वचार संवत्सर मध्य कौशिक मन्याम हरिनाम देवता सुवार्थमा पुग्ने अस्मनाथ रिमत देव्यायम मित अध्याय सामस्तिक वार्षिक उद्देश्य सात गर्ने तर्व पिण्ड गर्ने महागर्भ तन्मुखे अस्मनाथ रिमत देव्यायम साहित्य मोक्ष फल प्राप्त्यर्थम चाहियो ल्याउनु त टिका
कस्तो टिका छ?
होइन सबै होइन, एउटा दिने मात्र।
एउटा दैन ल नि त, ल
उजाला सेतै सिधा।
एउटा पात एउटा पात।
ए भयो भयो, अब त जाने।
ल अब प्लास्टिक यतै दिने एउटा।
यो जनै सुपारी त दिएकै छैन नि। उल्टङ्की पछाडिबाट।
अब आरती ठिक भयो नि, आरती
अहिले ल्याउने क्यालैले
अब ल्याइन्छ घर।
अँ ल
आरती यो
सबै नयाँ हो क्या दिदी?
अहिले एकान्छी
किताब बाँड्नु
हजुर
भयो भयो यो पनि बना फेरि आउनु भयो।
बल्ल गुरुबारो राम्रो देखिनु भयो।
यो
सबै दिइदेऊ।
आफ्नो आएको नै दिनौ, नपाएकोले आएको नै दिनु। कृष्णाय नमः।
एउटा आचामा छुटेछ त दुईटा दिदी, दुईटा यस्तो छुट्यो के गुरुलाई, दुईटा
आचमन आज गर्नुपर्ने हो।
ल्याउनु त
दुईटा दाइ, एउटा यहाँ एउटा
एउटा फल पनि देऊ।
एकलाई 3 दिने, दुईलाई 5 दिन, तिनलाई 7।
अनि ऊ त्यो आठवटा पमान सेका निकाल त एक पुस्तकमा राखेर ढोक गरेर है। वर्णमा अलिक कम भएको छ,
एउटा भाग पर्छ त्यही अनुसार
यहाँ एउटा राख, अनि कर्म अगाडि राख्दै राख्दै जाऊ। अनि उता उता राख्थ्यो अब
राति ढोगर्दै गर त।
हरि ओम।
सिकाइदिनु पर्छ कि
ल यता अब
मलाई त यसो यो यसो सप्ताहमा काट्दा मात्रै बिहा नि हुन्छ।
ल त्यहीँ राख्थ्यौ, त्यहीँ राख्थ्यो, स्याउ ठाउँ राख्थ्यो, पछि पुस्तक माथि हुन्छ।
खै पुस्तक, खै पुस्तक, गुरुबाको पुस्तक खै? आफ्नो हतियार लिएर तयार परेर बस है।
हतियार लिन्छन् अब
गुरुबारको लाइसेन्स, आफ्नो आफ्नो लाइसेन्स देखाएर बस्नु।
अलि फोटो फोटो खिच्देऊ त, अलिक पढ लाउ त होइन, फोटो खिच्देऊ ल।
हजुर पढ्नु पर्ने।
ल कान्छी अब यता आएर बस। ल त्यो ए यहाँबाट हुन्छ है, कोहरू वहाँबाट हो त्यसैमा राख्ने आरती।
ल ल दाइ पढ्नु।
शिव यहीँ बस है त।
ल ल
यहाँ यिनीहरूले के भ्याउँदैन, त्यो छेउछाउ गरिदिनुपर्छ।
ल, पूजा सुरु भयो बल्ल।
लिएर उठ्ने। हरि ओम जय जगदीश प्रभु जय जगदीश।
सहारे
भेट्दा कपडा हेर्नु अलि सानो।
जनौ के सङ्कट छिन में दूर करे, ओम जय जगदीश हरे प्रभु जय
जगदीश हरे जो
चेना हेरी विश्राम गर्ने।
ल ल जा।
यो चाहिँ उ टाइम हो कि
बाबुनानीलाई कोठारी बाँधिदिने अनि टिका बाँधिदियो है।
ए ल ल, यहाँ म त्यहाँ म लगाइदिन्छु।
कहाँ हो नि? ओ
कहाँ हो र?
किरा किरा
त्यसले के गर्नु,
ब्लू ब्लू रङ थियो नि त।
त्यत्रोले के गर्नु, त्यत्रो सानो त के गर्नु?
के गर्दैन।
त्यसले त के गर्दैन भएको।
चिया चिनी
खै मलाई थाहा छैन। बाहिर बनाउनु भएको के चिनीको हो कि मिस्रीको चिया?
मिसीको धुलो बनाएर बनाएको गुलोहरू हुन्छ क्या, साह्रै गुलो रहेछ यो।
सब कुहिरोले ढाकिसक्यो र हिमाल त।
त्यसलाई प्रतिग्रह, ग्रहको प्रतिग्रह जुन राम्रो गरियो भने ग्रहण राम्रो भयो, अब गरियो भने प्रतिग्रह लाग्यो त्यसको जुन ग्रहको ग्रहणको प्रतिग्रहलाई प्रतिग्रह भनेको फर्कियो त ग्रह चाहिँ फर्कियो है।
यहाँ आउँछौ यहाँ बसेर यहाँ त्यो ठिक गरिदिने, मार्च पालिदिने दिने।
पाप चाहिँ तिम्रो पाप सकियो, त्यो पाप हामीतिर फर्कियो, त्यसलाई प्रतिग्रह भन्नु भन्छ, प्रतिग्रह हो। त्यस्तो लाग्छ। त्यही भएर अब राम्रो पढिन्छ, पढ्नु पऱ्यो भगवान्लाई शिरमा, कर्तालाई काखमा होइन, अनि भागवतलाई हृदयमा राखेर पढ्नुपर्ने हुन्छ। त्यसरी पढ्नु पऱ्यो, छोड्नु भएन, कुनै पनि अब आत्तिनु भएन। अझ आयो दिनभरि लामा लामा दिन छ, सजिलो छ होइन, त्यही कुराले है त। लक्ष्मण भगवान्को फुल हात जोड्नु।
कुरो है भान्जा है। आजको मेन उद्देश्य भनेको
हिजो बारे मेधा विनिमय यता सर्गमिषां धानासीन सदान यस्गोकं सत्यं परं धीमहि। ओम जन्माद्य सत्वरं तर्थं यतनतर्थ विज्ञास्वरान् तेने ब्रह्महिताय कवयै मुञ्जन्ति मुञ्जन्ति सूरयः। हिजो बारे मेधा विनिमय यथा सर्गमिषां धाम्ना परमो शरणं सदं वेद्यं वास्तवति शिवदं तापत्रयनिमूलनं यद्भागवते महामुनिकृते किम्मा परेरीश्वरः सत्यहितमधीमहि संसुविख्यातः निगमकल्पतरुर्व्यक्तं फलं सुखं कर्तमितसमादाय श्रीमद्भागवतं रसमालयं मुखो यस्य भूरिभावितः।
भगवान्ले आज मैले त्यहाँ टोपीलाई बनाएको
ओम नैमिषे निमिषे क्षेत्रे विषय सौख्यादयः सत्पुरुषाय लोकाय सहस्रसमासितः एकदा
त्यहाँ देवलो होइन कि त्यो खिर पकाउने देवलै होइन।
खिर त यहाँ छ त अनि ए देवल ठुलो देवल
प्रभूत उदान्त्यः
त्यो बाँसको एकदम
पुराणानि इतिहासः अञ्जमुने सुत परापर भिजो
मान्छे
रोटी हाल्ने।
भिजो सर्वं।
गाई जान्छ त्यो।
मुढा र पनि देखिन्न। ए भेना कति राम्रो देखेको। अरुन्धति टिकारामको आमा नि माइती बिचरा। जय। यहाँ चाहिँ खिर पाक्दैछ प्रसादीको लागि। दुध आइपुगेको छैन, दुध आइपुगेन नि यो भान्सेहरूलाई गाल पर्छ। यिनीहरूको त गोवामा के अरे धोने रहेन साह्रै थोरै दुधमा चामलमा त सुहाले नमिठो खिर खुवायो भन्ला नि फेरि नि।
म त के गरेर म डाइन्न र रिसिन डाइन्न र मलाई जस्तै गर्छ
बानी थाहा पायो भने त ढाइने होइन कर हुन त।
बहुत हो नि म त जति भने म डाइन्न नि।
किचनपट्टि त्यहाँ रहेछ नि जम्मै। आठो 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 त्यहाँ दुध नआएर अधिकल चाहिँ होला त छ खिर।
ए
घर खोला होला नि।
कसले ल्याइदिने
हजुर
त धेरै होइन तल
घर खोलाको त्यो त हिजोको हिजै ल्याएको भने त्यही उनीहरू त।
गिरबाङबाट के अघि ल्याउँथे के दुईजनाले
ए खै
छै
त्यही
के अरे?
किन आज नि आउन त?
फोटो किन आएको छैन रे के? हाल्नु त बाबु, यहाँ पर्खेर बसिरहेछन्।
कति मुख्ने अल कहाँ गयो चाहिँ दिदी?
एउटालाई रे।
एउटालाई।
बाउलुङको मन्दिरमा गएको नि अर्को माथि डाँडामा अरे पञ्चकोत भन्ने ठाउँ त माथि अरे जाने।
कति हो शालिग्राम भएको ठाउँ छ है बाउलुङमा।
तिम्रो गइरहेको थियो नि मान्छे।
कस्तो राम्रो छ है।
म यहाँ राख, म घिउ तताएर हाल्छु र घोको पिठो मुछिराख्नु पर्ला।
लाबत्ती लच्छुबत्ती यहाँ चाहिँ मल्दै
यो मा दसी बनाउनु पर्ने भयो।
तार छैन रे यहाँ।
सुनको तार
म त आँगन दिएन अरे।
तै टाँसिएछ है।
बिहान छैन। बिहान छैन। यो घिउ त।
चौका छोडिदेऊ ल, फेरि चन्द्रस्थ फुल हात जोड,
त्यो सेतो फुल छैन अरू छ।
छ, ऊ सेतो फुल छ र ऊ
चन्द्रस्थ फुल हात जोड।
धेरै त यो
उता छ, उता छ।
ओम देवताभ्य भन, देवताभ्य पितृभ्यश्च महायोगी भ्यैव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः। ओम देवताभ्य पितृभ्यश्च महायोगी
त्यसले यो राख।
भर्खर बनाएको। ओम गयाय नमः, ओम गयाय नमः, ओम गङ्गाय नमः, ओम गदाधराय नमः।
चोकमा गयो त्यो भर्खर साट्यो।
त्यहाँ राख्छ चौकामा गए सम्झेर। यो जौतिर दुना छ नि, दुना जौतिर राखेको थियो एउटा दुनामा
यो दुना, यहाँ दुना, यहाँ एउटामा
भयो भयो।
बन्द बन्द नफाल्नु
तिर, अब आकाशतिर जमिनमा त्यहाँ चन्द्रस्थ फुल राख, त्यहाँ त्यसैमा चन्द्रस्थ फुल राख्ने। त्यसलाई दाहिनेबाट देब्रेतिर घुसाएर
पट्याउ पट्याउ, उतापट्टि लिएर यहाँ घुसाएर, यो कोखामा घुसाएर।
पट्याएर
हो त्यहाँ
भयो।
भयो भयो।
हुन्छ हुन्छ, अराउने
यो तिनवटा घुसाएर जौतिर त 10 चिनले फ्याँकिदिने। ल जौतिरसित दैत्य राक्षसहरू 10 चिनले भएको भने पितृलाई बाटो नछेकुन् भनेर फालिदिने। हो ओम विष्णु विष्णु भन खुल्ला हात जोड। नमो नमस्ते गोविन्दम पुराण विष्णु त्यो चौकामा राख्थ्यो जौतिरसित चौकामा। त्यहाँ
ज्योतिलसित।
आसन भनेर राख्थ्यो, आसन भनेर पितृलाई हो त्यहाँ राख्थ्यौ। अनि एउटा दुना यहाँ राखेको खाली दुना यसमा,
खाली दुना।
अनि त्यहाँ जल राख, त्यहाँ जल राख्ने, तिल राख्ने, हो तिल, अनि अर्घ राख, अर्घ,
हो ती
अनि चन्द्रस्थ फुल राख, चन्द्रस्थ फुल, पहेँलो फुल राख्ने, सेतो पहेँलो फुल।
पहेँलो फुल
ओम हस्तार्घम पात्रम अहम गरिष्ये, फेरि पूजा ओम गुरु दुनालाई उठाऊ। ओम हस्तार पात्रम सम्पन्नम, हस्तार पात्र सम्पन्न भयो, सुसम्पन्न भयो, उत्थापयामि, उत्थापयामि भन। ओम उत्थापयामि, उठाउँछ भनेको उत्थापयामि। दुनालाई ओम नमो नारायण फुल यहाँ राख्थ्यौ। ओम नमो नारायण भनेर त्यो फुललाई त्यहाँ राख्थ्यौ।
टिपेर हालिदियो।
दुनालाई यो उतै ढाक जलसमाधि पानी खोपेर दुना आएन। त्यहाँ छोडिदेऊ, त्यो जल त्यहाँ तुक्राइदेऊ। अर्को फुल त्यहीँ छ, फिर्तालाई एउटा फुल। चुनाको जल आँखामा शिरमा लगाऊ। अब यो पितृको देउरी यहाँ घोप्टाइदेऊ, त्यो दुनो यहाँ घोप्टाऊ। यो कुस त्यहाँ राख्थ्यो, दुनामाथि राख, दुनामाथि राख्थ्यो। ओम अर्चसे भन, म पूजा गर्छु भनेको। अब पितृलाई पूजा गरेर अब चन्दन स्थापना पूजा गर्ने पितृलाई यहाँ यो टपरीमा, यो टपरीमा यहाँ।
ए यहाँ
ओम चन्दन अक्षता फुल सबै चाडु। अलि धोयो कपडा सहिदेऊ, जनाइ सहिदेऊ नि, सहिदेऊ ती सावित्री भेटी सहिदेऊ, सबै चढाएको छ। अब धुपबत्ती गरिदेऊ, खिर चढाउ पहिले, थोरै खिर दुना ल्याऊ त, दुना ल्याऊ। अब धुप बाल्ने
यही सकेन, धुप पनि यही हो।
केही नि बाल्नु पर्न,
सके धुप
यो अहिले बाल्नु पऱ्यो, अब किन बाल्नु?
बाल्दा नि हुन्छ हुन त, धुवा हुन्छ भनेर हो।
छेउमा राख। अगरबत्ती यता ल्याऊ, यहाँ ल्याऊ अगरबत्ती। अब बाहिरपट्टि राख, चौका बाहिर
होइन, यहीँ
पानी फाल्ल।
अलिक टुप्पा पानी निकाल्दा राम्रो बल्छ पुरै। हो त्यसरी भयो। अब
ओम राधा कृष्ण चरण कमलाभ्यो नमो नमः। ओम हरे
सोधा छोडिदिने, सोधा भन। अर्चना विधि सर्वम परिपूर्णम अस्तु। ल पूजा गर्ने काम सकियो भने जल चढाइदियो त्यहाँ, जल यसो घुमाइदिन्छ, जल यसो घुमाइदिने। अब नमस्कार गर। अब त्यहाँ यसो जलमा मुलो चोबा, यहाँ कोठा कोठा यहाँ एउटा चारपाटे सिधा ल्याउनु पऱ्यो। अब सिधा
हजुर
आमाको अनुहार सम्झेर त्यहाँ खुवाऊ। यता आज घिर त घिउमा चोबा, घिउ हो त्यहाँ खुवायो खुवाउने।
मुखमा खुवाइदिए जस्तो गर न,
यता अब जलमा चोबा, उता ऋषि पनि छन् है, ऋषि पितृ कुशका पितृ पनि छन् त्यहाँ, उता त्यहाँ पनि उहाँ पनि छ।
मुखमा
हो अब बाँकी सबै चिजहरू आलु तरकारी सबै छुँदै खुवाउँदै हाल्ने।
खुवाउँदै पानी खुवाउँदै खुवाउँदै पानी खुवाउँदै गर्दैन हो। त्यसो
तल पनि खुवाऊ, तल पनि।
तल ऋषिलाई नि माथि नि
ल अब त कुशलाई यही जलमा राखेको कुशलाई
सबै आमालाई खुवाएको फिलिङ गर्ने के सोचाइ।
त्यहाँ यो टपरीको मात्रै, अरू होइन। भयो सबै खुवाऊ।
यो टपरीको
अब कुशलाई यहाँ राख जलमा, यहाँ राख जलमा त्यो सबै खुवाऊ।
सबै त भएको छैन।
मिठो नि हुने खिर त।
अनि खिर त मिठो लाग्छ।
तर
अहिले त खिर बोकेर के अरे तिजमा चेलीबेटीलाई लैदिनुहोस् त भने।
अब तिजमा अब यहीँ सिफामा गर्नु पऱ्यो प्रोग्राम।
दुइटाले खिर पकाउने, अरूले कहिले पासेर दिन्छ भनेर बस्छन् क्या।
एउटा सोधा पनि छ नि। ओम बहुदियञ्च नो अस्तु, हाम्रो भन्दा धेरै धेरै दिनुहोस् पाइयोस् भन्नु। ओम अन्नञ्च नो हो घरमा अन्न पानी वर्षा होस् भन्ने भवती होस् भन्छन्। ओम लबै अतिथि होस्, अतिथि होस् लबै भाइ, हाम्रो घरमा पाहुनाहरू आइराख्नु भन्छ। ओम याची तारासँग हामी बाँडिराख्नु हुँदैछ भन्ने। ओम आया छ यता आशिष सत्य, आशीहरू सत्य हुन् भन्ने आशी बाहेक आशीहरू यहाँ पिण्ड राखेर ढोग गर्ने, पिण्ड चढाउ फुलप्रसाद लाउनु दिदी आउनु, यहाँ दिदीलाई जल चढाउनु, यो लाएर जुत्ता लाउनु, औँठी लाउनु, जल चढाउनु।
उनीहरूले नि मालाहरू ल्याएर बसेको होला।
छुटेकोलाई पछि लाउँला। ए बिहान लाउनु पर्ने
कहाँ जान्छु भन्थ्यो त्यो भाइले, ल दाइले।
उहाँको बुढा खै?
भिडियो गर्नु
त नि कहाँ उतातिर गएछन् के?
ए ल बस बाबा, ल अब यता आउँछ, बस
अहिले आएर गरौँला है।
दाइहरूलाई लगाइदियो।
तल, खुल्ला हात जोड। ओम देवता ब्यामन पितृभ्याच महायो सुखी भव। पौधा झिकेर गाँठो बोकाएर त्यहाँ राख्थ्यौ, पौधा झिकेर गाँठो बस्यौ त्यहाँ राख। आइ प्रथम धन विद्याम सर्वमोक्षम सुखान भवति दिदायो
पछि र पूजा भ्याउनु लाग्यो होला।
बाबु यता आइ प्रथम धन विद्याम सर्वमोक्षम सुखान
जम्मु बान लम्बु बान ज्या अनि दाल धान्ने हे दाल धान्ने
सर्वमोक्षम सुखान अब यसो हात धोएर आऊ, यसो जलात्म गरेर आइज ल। यो निकै पौधा त्यहीँ राख्थ्यौ, अनि हात धोएर जलात्म गरेर आऊ। यो खाली पखाले ल्याउनु पऱ्यो। त्यतै हो, त्यतै हो।
ल आउँदैन ल कान्छा र पातो र पञ्चगव्य त हातमा खायो। ए पञ्चगव्य भनेको म त पञ्चगव्य त खाएकोलाई सानसानो।
दाजु पत्ता।
ल भक्तजनहरूको बल्ल के अरे भेटी चढाउने टाइम भयो। पूजा लगभग भ्याइयो। भर्खर आउनु भएछ।
आनन्द उता
खाजा बेला आएको
मैले चिनी राखेर
यो कालो हो रे
यता होइन
है। अदुवा कुटेको पलायो है।
धेरै छन्
तालै।
धेरै भयो त।
केराटी लगायो न भने फेरि ओछिदिनु पत्ता।
म बोलाउँछु।
भोलि त बिहान जाने फेरि। के कुरा थियो होला? कतिवटा छन् चिना? चिना कति छन्? हेर्नु है, बेलुकातिर आउनु न।
यहाँ खिर पकाएको हो कि, खिर पकाएर नि उता लैसक्यो। मलाई त यहाँ आगोमा आलु खान मन लागेर आलु पकाएकै भयो। उता चाहिँ मध्याह्न भएछ, पूजा पण्डितहरूले खाजा खाँदै हुनुहुन्छ। अनि अब पूजा भेटी चढाएपछि अरूलाई पनि ऊ खाने बेला हुन्छ प्रसाद। ए मेरो प्रसाद चाहिँ डेन्जर छ। वाउ, ल यहाँ आलु हाम्रो त के दिदी? ए ल प्रसाद खाने बेला भयो साथीहरू।
रोटी खाएको कि त आलु पायो त
पाकेछ। ल प्रसाद खाने बेला भयो साथीहरू। यहाँ चाहिँ कोही कोहीले प्रसाद खाँदै हुनुहुन्छ, कोहीले भजन गर्दै। प्रसाद चाहिँ पाला पाला खान पर्यो, त्यही भएर यहाँ चाहिँ बाबापट्टिले प्रसाद लिँदै हुनुहुन्छ। मैले चाहिँ यस्तो खाँदैछु।
अब यो के गर्ने हो त? यहाँ लागुबत्ती बाल्नु भयो त्यो यो।
ल बत्ती बाल्ने ठाउँमा भयो बालुवा।
कहाँ लेखेको थियो भाडा खान गयो ल।
लक्ष्यबत्तीको लागि यहाँ रेडी हुँदैछ।
बाबु, ए गोविन्द, त्यहाँ राख्नु त्यो त रोटी झिकेर पर्तीमा त्यहाँ छ रोटी, पर्तीमा रोटी रोटी हाल। बढियो।
हाम्रो गुरुको कला हेर्नु पर्यो।
यहाँमा एउटा गाड्नुपर्छ कि होइन त्यसमा
लौ पानी आयो साथी हो, पानी आयो। लौ हाम्रो त लक्ष्यबत्ती बाल्नु छ, गाईदान गर्न छ, काम भ्याउन निकै छ, गाह्रो भयो। डिस्टर्ब गर्यो पानीले।
भनेको धोती कहाँ पाउँछ नि?
अब त्यहाँ भेटिहाल्छ
जय
आइदिएको।
बिस्तारै ल्याउ, बिस्तारै जाऊ,
ढल्छ सानो बिस्तारैले, सिधा ढल्छ बिस्तारैले।
गर्मीमा सजिलो लाग्छ क्या।
होइन, यहाँ नाङ्लोबाट निकाल। यहाँ आस्ते आस्ते नहलाइकन है, अरे हतारी नहुनु, एउटा हाल्यो
तरिका झरेछ दिन्छन् सल्क्यो नि त एकछिनमा झन् मर्नु।
ठडाइनु पऱ्यो। यता
ल साथीहरू, अब लक्ष्य बत्ती प्रज्वलन गर्ने बेला भयो।
यता ढलेर ठडाइन है। यसलाई राख्नु चाहिँ चाहिन्छ अहिले यहीँ राख्नु हुन्छ। अमुखरा जल पनि चाहिन्छ, जल दिएको भने अर्को चाहिन्छ। त्यो खोल्नुपर्छ अलि कसो न तातेर हुन्छ है। एकछिन पानी कुरौँ कि एकछिन पानी कुरा बाल्ने बेला भयो के अरे। ब्राह्मणाय नमः, ओम विषवे नमः, ओम रुद्राय नमः, हरि ओम महाप्रभु जगन्नाथ नमः, ओम
मूर्खमूर्खमूर्खमय
नमः,
शान्त शान्ति शान्ता नमः सापेत अकिञ्चना नमः साधुनं मधुधर्म पर साधु नमः इमाहि नमः परमोतनः सप्तमेस्य प्रिया मूर्ति ब्राह्मणः ब्राह्मणः विश्वदेवताः
ओम नमः सहस्राय सहस्रपदाय सहस्रपाद वाहवे सहस्राणि सहस्रे सहस्रनारायणाय नमः। ओम भक्तादिमं प्रयच्छामि देवाय परमात्मने त्राहिमां जन्घोर विद्युते नमस्ते। मन्त्र रूपाय मन्त्रे रूपिणे अग्रते शिवरूपाय नमस्ते। शुभं भवतु भन, शुभं भवतु, कल्याणम आरोग्यम ज्ञान सम्पदा आत्मज्योति प्रकाशाय लक्ष्य ज्योति नमस्ते।
कल्याणम
लक्ष्य भगवानको। अब
जय।
कान्छी समात यहाँ बाल हरियो नमः पुरन्दाय सहस्रपदाय सहस्रपाद बाहवे सहस्राणि सहस्रे सहस्रनारायण नमः।
पुरुषस्य
अब टाढै घुमेर जाने हो सबै। ल बाबु यहीँ बस है। हजुर छोरी अलि यहाँ बसेर धुपबत्ती गर, ल तिमीहरू यता जाऊ।
श्रीमन्नारायण नारायण मादल
मादल लिएर बजाउन, तिमीले लिएर बजाउन। मादल कहाँ अरूलाई भन्छ, मादल लिएर बजाउ के, मादल लिएर बजाउ के।
घुमा।
तिमी यहीँ लिएर बजाउने हो गर्ने, उहाँको त कहाँ बजाउँछ?
त्यो मृदङ्ग ल्याउन,
रिसाएको पार्टी
अब हेरी बाल पहिला
मृदङ्ग ल्याउ त।
बिचमा बाल यहीँ राखेको। अब भाइले बाल यो अहिले यहीँ राखेको चाहिन्छ। अर्को पनि बाल्छ। छोरीलाई देऊ। बाबुले पखाइदियो।
नारायण श्रीमन्नारायण। आज चर्का भन्न हुन्न। नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण। लक्षबत्ती। ल साथीहरू, हजुरहरू पनि टाढैबाट भयो भने दर्शन गर्नु होला। लक्षबत्ती बालेको एकदमै आफ्नो हामीलाई नि बालम, हामीलाई नि छौँ त नि। गर्नु गर्नु हजुर, गर्नु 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 गर्नु।
कर्ताहरूको वैदिक सत्यनारायण धर्मको अब कर्ताको पूजा नि अरूले भजन गर्दै गर्नु होला है। बाबु यता आउने अब जाउँ अब यसो अर्को खै साइडको है लागेको छैन, मिलाउन मिलाएन त पहिला मिलाउनु त। कपडा खड्वाङ्गस्य च मान्धातु सौरे सकलसिजः काशकोशेन्द्रस्य सहितं कृषापामः कृषापामः दिव्यरङ्गपरित्यागं जनगन्ध सम्भवः आस भारवन्दस्य विश्वकलमुवः यश सोमंशस्य याते नौसस्य तस्मै भरतस्यापि सन्तनस्तुतस्य च याते ज्येष्ठपुत्रस्य वीरवंशानुकीर्तितः यत्र भवतीर्ण भगवान् अहं वः क्रीडाक ज्योतिषरः पद्मगृहे जन्म तदपितृशिरोगृहे तस्य कर्णपारणे कीर्तनसुरादिशः सुपतन पोतन सुभय पानं सकटचागं शिशौ न वर्तसे विश्वेश तदयन्ति शास्त्र जलसन्दसमानिदः समानिद संसभौसुवेदः गातं यावनिन्द्रस्य कुशथलनिवेशनम् आदरं जातस्य स्वधर्माय सुरलयतां गुणफलविद्ये हरे हजत्यवानिद्ये नमः
नमः।
आमाको साहित्य मोक्ष प्राप्ति र आफ्नो पारिवारिक कल्याणको निमित्त भनेर आज वार्षिक पुण्यतिथिको अवसरमा पिण्डदान तर्पणको साथसाथै आज भक्ति ज्ञान र वैराग्यले युक्त सहित भएको श्रीमद् भागवत महापुराण एका पाठ पारायण गर्ने क्रम सकिएको छ। भर्खर अन्तिम अध्याय सुन्नुभयो र यो अनेका जन्म संस्कृति तत्त्वयाति परमगति अघि नै पहिला नै भनियो बिहान धेरै जन्मको भाग्यले गर्दाखेरि मात्रै भागवत सुन्न पाइन्छ। अनि जुन भागवत भनेको मोक्ष पुराण हो, जसमा भक्ति र ज्ञान वैराग्य भागवतमा तिनवटा कुरा रहेको छ, तिनवटा कुराको सङ्गम छ। पहिला भक्ति भयो, भगवान्प्रतिको भक्ति प्रेम, भक्ति भनेको प्रेम भयो भगवान्प्रतिको, अनि त्यसपछि वैराग्य भयो। वैराग्य भनेको विषय भोग वासनाबाट तृप्त हुनु, अगाउनु, पूर्ण हुनु अथवा त्यसप्रति मन नलगाउनु, त्यसलाई वैराग्य भनिन्छ। कुनै पनि कुरामा राग नहुनु, राग भनेको माया भयो अथवा इच्छा चाहना भयो, त्यस्तो नहुनुलाई के भन्छ अरे वैराग्य भनेर भनिन्छ। कुनै पनि कुराप्रति त्यस्तो बढी वैराग्य राग हुनु हुँदैन भन्ने कुरा। अनि अर्को अन्तिममा के भयो, ज्ञान। ज्ञान भयो, ज्ञान भएपछि मात्रै बल्ल के हुन्छ, बल्ल मुक्ति मिल्छ। भक्ति ज्ञान र वैराग्य भएपछि बल्ल मुक्ति मिल्ने भयो। त्यस कारणले गर्दा जुन आज हाम्रो खास आजको उद्देश्य भनेको त आमाको मुक्तिको उद्धारको निमित्त। अन्त आमा धेरै दान धर्म पुण्य पनि गर्नुभएको छ, धेरै मन्दिरलाई जग्गादान गर्नुभयो, सप्ताह पुराण लगाउनु भयो, यज्ञ आदि गर्नुभयो, तीर्थव्रत गर्नुभयो, चौरासी पूजा पनि गर्नुभयो आमाले। भने अब आमाको चाहिँ कुनै पुण्य त कति हो कति हो छ, पाप त छँदै छैन। हामीले जुन देखेअनुसार होला कुनै अज्ञात ज्ञात, अब अज्ञात ज्ञात रूपमा चाहिँ कुनै होला, त्यस्तो भए तापनि त्यो सबै जुन जानेर गरेका नजानेर गरेका पापहरू नाशन हुनको लागि जुन आज यो महायज्ञ जुन एक दिने महायज्ञ भयो, जसले ठुलो महत्त्व राख्छ त्यसलाई एक दिन महात्म्य भनिन्छ।
जग्गा मन्दिरमा जग्गा दिनुभयो।
र मन्दिर जग्गा दिनुभयो भने यस्तो महायज्ञ यहाँले गर्नुभयो र यसको साथसाथै मन्दिरलाई जग्गा पनि दिइयो। अब त्यो अघि बिहानै मैले भन्थेँ कि जति जग्गा दिइन्छ त्यसमा जतिका गाईका रौँहरू अट्छन् त्यति वर्ष वैकुण्ठको वास हुन्छ भनेको छ भने अब यहाँ त मन्दिर जग्गा त कतिवटा रौँ अट्छन्, कति रौँ अट्छन्, गौचरण दिइन्छ, मन्दिर जग्गा दान दिन्छन्, त्यसमा चाहिँ जतिवटा गाईका रौँहरू जतिवटा तिल गाईवटा अट्छन् त्यति वर्षसम्म पर्यन्त वैकुण्ठको वास हुन्छ, मुक्ति मिल्छ भनेर भनेको छ भने चाहिँ कति हो कति हो अनन्त गर्न नसकिने त्यस्तो पुण्य प्राप्त गर्नुपर्छ। साथसाथै जब गङ्गा जब जसरी कालीगण्डकी बगेर सम्पूर्णलाई पवित्र गरेछ, त्यस्तै आमा चाहिँ गङ्गाजी रूप भएर भएको कारणले फेरि सम्पूर्ण परिवारको सम्पूर्ण सदस्यहरूलाई फेरि उहाँले पनि उद्धार गरेर मुक्ति गराउने साथसाथै त्यसरी गर्नुभएको छ भने त्यसरी चाहिँ आमाले जुन त्यस्तो कर्म गर्नुभयो भने आज भागवत भनेको भौतिक ज्ञान वैराग्य भएको जुन पुराण हो, जसमा यसमा चाहिँ यसका पात्र यो भागवतको चाहिँ पहिला पात्र हुन्छ है परीक्षित महाराज हुनुहुन्छ। अब राजा परीक्षितजीले सोध्ने, परीक्षित भनेको को हुन् त भन्दा पञ्चपाण्डवका नाति, पञ्चपाण्डवको नातिलाई परीक्षित महाराज भनेर भनिन्छ। उनले सोध्ने र उनलाई के भयो भन्दाखेरि एउटा ऋषिलाई अपमान गरेको कारणले गर्दाखेरि उनलाई चाहिँ उनका छोराले श्राप दिए कि 7 दिनका दिनमा भित्रमा 7 दिनभित्रमा तक्षक नागले डसेर मर्नुपर्ने जुन त्यस्तो श्राप भयो। जुन दिनबाट उनले त्यो मरेको सर्पलाई ऋषिको गलामा हालिदिए, पछि उनका छोराले अब थाहा नपाएर पछि राजालाई श्राप दिए, जसले मेरा बाबालाई त्यो मरेको सर्पलाई गलामा राखिदिएको छ त्यसलाई आजको 7 दिनका दिन तक्षक नामको सर्पले डसेर मर्नु परोस् भनेर श्राप दिए। अब के हुन्छ भन्दाखेरि सर्पले डसेर मऱ्यो भने, भिरबाट खसेर मऱ्यो भने, जलमा डुबेर मऱ्यो भने, अथवा कुनै पुलबाट खसेर मऱ्यो भने, अथवा कुनै बिखाएर झुन्डिएर अथवा विभिन्न जुन जो दुर्मरण भन्छ नराम्रो मरण, त्यस 39 प्रकारको मरण हुन्छ। त्यो 39 प्रकारको मरणबाट मान्छेको देहान्त भयो भने के हुन्छ, त्यो त्यसले गति प्राप्त गर्दैन, प्रेत हुनुपर्छ। प्रेत भनेको केही खान नपाउने, खालि हावा र सुकिया पत्ता मात्रै खाने त्यस्तो प्रेत हुनुपर्छ। र त्यस्तो त्यो नहोस् भन्नको लागि अब के त भन्दा अब के गर्ने, के कार्य गर्यो भने, कुन कर्म गर्यो भने मुक्ति मिल्ला भनेर राजा परीक्षितजीले सबै ऋषिमुनि विद्वानहरूलाई बोलाउनु भयो। बोलाएर मैले अब मलाई चाहिँ यस्तो श्राप परेको छ, आजको 7 दिनमा मर्नुपर्ने, अब मेरो चाहिँ सर्पले टोकेर मरेपछि गति नहुने भयो भने अब म प्रेत हुने भएँ, भूत प्रेत भएर बस्नुपर्ने भयो। त्यसो हुँदा मलाई त नपर्नको लागि, नहुनको लागि मैले अब के दान धर्म पुण्य कर्महरू भन्दाखेरि सबैको निचोडमा अन्तिममा के भन्दा भने सुखदेव जुन व्यासजीका छोरा, वेद व्यासजीका छोरा जुन सुखदेवजी आउनुभयो, उहाँले अन्तिममा भन्नुभयो कि हेर अब श्रीमद् भागवत महापुराण भनेको त्यसलाई मोक्ष पुराण पनि भन्छ, मुक्ति पुराण, मोक्ष दिने पुराण त्यो मोक्ष पुराण भनिन्छ, किनकि त्यसमा भौतिक ज्ञान र वैराग्य रहेको छ भागवतमा। र यसमा के छ भन्दा धर्म पोथीगत भन्ने श्रवण यो भागवतमा फेरि के छ, धर्मै धर्म मात्रै छ, कोही छलकपट भन्ने छँदै छैन भागवतमा। अरू पुराणहरूले के भन्छन्, कसैले कसलाई उचालेका छन्, कसैले कसलाई थेचारेका छन्, कुनै पुराणले कुनै देवतालाई उचाल्ने कुनैलाई खसाल्ने गर्छन्, तर भागवत पुराणमा यस्तो छ कि कुनै पनि देवतालाई खसाल्ने पनि गरिएको छैन अनि उचाल्ने पनि गरिएको छैन, समान है, समान रूपले जुन राख्यो भने यसमा चाहिँ कुनै अब राग छलकपट भनेको छँदै छैन, पुण्य पुण्य धर्मै धर्म। फेरि यो भागवत पुराण भनेको गायत्रीबाट सम्पुटित भएको छ भागवत, गायत्रीद्वारा जुन सम्पुटित भएकोलाई बाँधिएको हुनाले भागवत एकदम अपूर्व ग्रन्थ रूपमा मानिन्छ। त्यही भएर नै अब 18 पुराणहरूमध्येमा भागवतलाई म सबभन्दा उत्तम पुराण भनेर भनियो, त्यसरी यो मोक्ष पुराण पनि भयो। त्यही भएर जुन हामीले अब भनेको छ कि दिनानाम नियमो नास्ति सर्वदा श्रवणम मतम, अन्त भागवत पुराण सुन्नुको लागि कुनै दिनको नियम छैन, कुनै समयको नियम छैन, जहिले पनि सुन्न मिल्छ, किनकि यो मुक्ति पुराण भएको हुनाले अब मानिसको चाहिँ समयको जिन्दगीको भर छैन र त्यसमा वृद्ध अवस्थामा, बाल्य अवस्थामा, युवा अवस्थामा जहिले सुन्दा पनि हुन्छ, जुन महिना सुन्दा हुन्छ। त्यसमा पनि अहिले हाम्रो आज आमाको वार्षिक पुण्यतिथि पऱ्यो हुनाले हाम्रो भाइले चाहिँ अब पहिला आमाको देहान्त उहाँ साथको जुन कर्म क्रियाकर्म उहाँ गरियो, राम्रोसँग उहाँ पनि गर्नुभयो। फेरि अब सल्लाह अनुसार चाहिँ भाइले फेरि यहाँ आउने भाइ गरेको यहाँ आउने चाहिँ विचार भयो श्रद्धा र प्रेमले गर्दा, किनकि यो जन्मभूमि पनि फेरि आमाको चाहिँ कर्मभूमि नै भयो, किनकि जन्नी जन्मभूमि छ स्वर्गादपि गरिएपछि आफूलाई जन्म दिने आमा र जन्मेको ठाउँ भनेको स्वर्गभन्दा पनि ठुला हुन्छन्। त्यस कारणले यो आमाको कर्मभूमि जन्मभूमि पनि भयो। किन भन्दा सबभन्दा मान्छेको मन चाहिँ बढी कहाँ हुन्छ, आत्मा जन्मभूमिमा र कर्मभूमिमा हुन्छ अरे कि जन्मभूमिमा बढी मान्छे आत्मा त्यहाँ घुमिरहन्छ, जहाँ जन्म हुन्छ मान्छे त्यहीँ बढी घुमिरहन्छ। त्यो कारणले गर्दाखेरि यो भयो। तसर्थ अब यहाँ चाहिँ अब यही सबै उद्देश्यले गर्दाखेरि फेरि यहाँ यो घरमा पनि यो पवित्र भूमिमा यसरी चाहिँ भगवान् सरस्वती माताको सान्निध्यमा यसरी कर्म गर्न पाइयो, ठुलो भए सौभाग्य। अब फेरि बाँकी दिनमा चाहिँ अब मौका मिले अब यहाँ आउनु, अब बाँकी तिथिको दिनमा, किनकि छोराले वर्ष दिनमा 3टा श्राद्ध गर्नुपर्छ, एउटा बाबाको मरेको तिथि, एउटा आमाको मरेको तिथि, एउटा सोह्र सातको तिथि। सोह्र सातमा बाबा दुइटैको हुन्छ, बाबा आमा बाजे बजै बुढा बा जिजे बाजे जिजे बा जिजे जिजे जिजेनी 3टा पुस्ताको हुन्छ। फेरि मावलीपट्टिका आमाका बाबा आमा, आमाका बाजे बजै, आमाका बुढा बाजे बुढा बजै, अन्त 3टाको उता हुन्छ। सोह्र सातमा छवटा छ पुस्तालाई यता 3 पुस्ता उता 3 पुस्ता पिण्ड दिइन्छ भने मोरो तिथिमा यसलाई एकोदिष्ट भन्छन्। फेरि एकोदिष्ट छ्याको तिथि पनि भन्छ यसलाई। छ्याको तिथि, छ्या भनेको शरीर नाश भएको, शरीर नाश भएकोलाई छ्याको तिथि पनि भनिन्छ, एकोदिष्ट नि भनिन्छ है, यसलाई मरो तिथि नै भनिन्छ, विभिन्न नामले यसलाई सम्बोधन गरिन्छ। त्यसमा यो तिथि भनेको यो तिथिको दिनमा सम्बन्ध दिनुपर्छ। शास्त्रमा के भनेको छ भन्दा यो मरो तिथिमा श्राद्ध नगरेसम्म सोह्र सातको श्राद्ध कर्म गर्न अधिकार मिल्दैन, फल पाउँदैन भनेछ। त्यही भएर मरो तिथिमा श्राद्ध गर्नै पर्ने। यो उद्देश्य गरिएन भने सोह्र सातमा गरेको फल नमिल्ने के, यो उद्देश्य गर्नै पर्यो। त्यस कारणले त यो उद्देश्य तिथि लेखेर राख्नु, पक्ष लेखेर, पक्ष र तिथि लेखियो भने जहिले हेर्दा नि मिल्छ।
सधैँभरि त गते 12 महिना थाहा हुन्न, बिर्सिन्छ। त के लेख्नु भन्दा फलानु पक्षको फलानु तिथि भनेपछि त्यो पक्षको तिथि कहिले पर्छ भन्दा अब अहिले त मोबाइलमा पनि सबै आउँछ। मोबाइलमा डाउनलोड जुन अब सफ्टवेयर डाउनलोड गरियो भने जस्तै हाम्रो पात्रो, नेपाली पात्रो, हाम्रो ज्योतिष हामीले पितृलाई मान्नुपर्ने हुन्छ। पितृलाई मानिएन भने देउता जति माने पनि केही अर्थ हुन्न, किनकि पितृलोक सबभन्दा तल हुन्छ, देउताको लोक माथि हुन्छ। त्यही भएर देउताले दिएका आशीर्वाद वरदान पनि पितृ खुसी भएको छैन भने त्यो रोकिदिन्छन्, खाइदिन्छन्, छेकिदिन्छन्, दिन पाउँदैन। त्यही भएको हुनाले जुन सम्हाल पहिले हामीले गृहस्थले पितृलाई मान्नुपर्छ। त्यही भएर हरेक श्राद्ध गर्दा, सप्ताह पुराण गर्दाखेरि नान्दीमुखी श्राद्ध गरिन्छ है, सप्ताह पुराण बिहा व्रतन गर्दाखेरि त्यही भएर त्यसरी गरिन्छ। अनि त्यो गर्नु आज चाहिँ त्यही राजालाई चाहिँ पछि पछि राजाले चाहिँ 7 दिनसम्म श्रवण गरेपछि उनको शरीरलाई सर्पले डसे पनि आत्मा अजर अमर भएर राजा मुक्ति भएर गयो भने त्यस्तै हाम्रो आमाको पनि जुन आज यो जसरी राजा पछि चाहिँ उद्धार भयो त्यस्तै आमाको पनि उहाँलाई त कुनै सर्पले टोकेको छैन, त्यसै मुक्ति हुन्छ। अब त्यही पनि अब मान्छे पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव शान्ति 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 भवतु। सिंहनाथ महापुराणको ज्ञानमा आएको पितृको सम्पूर्ण पितृहरूको पुण्यभूमिको पापी उद्धारमा आएको। अब यो चढाउने कुराहरू
यता आऊ, यता यहाँ आइज। छिटो चढाउ, यहाँ बसेर यहाँ चढाउ, यहाँ चढाउ, यहाँ चढाउ, त्यहाँ चढाउ, चढाएको चढाइ गर्ने छिटो।
भगवान पानी परेछ आरती। ल ल भयो ल देउरे हाले भगवान।
पैसा छ नि है। हरिओम तस् हरिओम तस् चेलीको कुकुर मात्र राखे नि त्यहाँ। श्री लिमुचाम देवताय
ए नर्मल खाना गरिदिनु के गर्नु, हामी चल्दा खानु सक्दैन।
नाम नलेखेर खाम भयो नि बाबु त लास्टमा।
ल आउनु जानु, ल जानु यता जानु,
यतै अब बद्री, अब बद्रीलाई
बद्री लेखनाथ अब
दिनुभयो, बद्रीको देऊ। अब भुजयशयनं पद्मनाभं सुरेशं विषाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविधानगम्यं वन्दे विष्णुं भवभयहरं त्रिलोकैकनाथं।
फेरि अघि पूजा गर्ने।
नमो नमः कारणमा बुद्धि प्रदर्शन पुस्तक गीता विश्वास पुस्तक प्रेम बुद्ध लाभायो। पूर्वतिर पूजा नि त पूर्वतिर हो, पूर्व इन्द्रायण भनेर छ। यावत दक्षिणपट्टि ओम यमाय नमः छ। यावत तावत शत्रु पश्चिमपट्टि ओम वरुणाय नमः समुद्र नमामि आवाहनम आशीर्वाद नमामि। अब उत्तरपट्टि ओम कुबेराय नमः।
तल भुइँमा छ।
लट्ठी पनि छ, छाता पनि छ होइन।
गुमा गुमा
नानीहरू भयो बुढा तिमीहरू यता बस्छ है।
स्टप स्टप भन्दा
अब आउनुहुन्छ त्यहाँ कपडा लिन जानु, जानु भान्सा नसुन्नु भान्सा। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुसखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव।
पुज्ने
शान्ताकार भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं गहनानं योगिविधानगम्यं वन्दे विष्णुं भवभयहरं उत्तरगणाधमः अध्यार्थवासुदेवानमः हर्षे कुरुक्षेत्रे समेतायुसभा मातरमातृजमं वेत्रणं कौशलेवतां अदशमहेशास समाहिति इदं विराटसं समाहतः काशीनाथ वीरवनं सर्वसनरङ्गवः इदमनुष विग्रन्थम् उत्तमोजास वीरवनं सुभद्रा द्रौपदेयसं सर्वे महातः अस्मत् आयुर्दा देवतां
पैसा निकाल त, 100 रुपियाँ निकाल पैसा। 100 500 छ, 100 रुपियाँ लानु हुन्छ।
पुजेर साट्नु।
नायकं सन्देश
यहीँ पाउँछ होला भाइ, बडा यहीँ पाउँछ।
भगवानको।
जय।
नमस्कार गर्ने।
ओम दस सोह्र सन्दु पुनः सन्दु मनोथा अभ्यन सतीराम वर्षादिन पुरुष सामासम तम सर्वसदम भगवत सुमन्दास्तु महालक्ष्मी प्रसाद दशम सदादेव आयुष समदा आइ परम धन विद्यम सर्वमोक्षम सुखाय माता प्रसाद भक्ति चिरायु सुखी भव। पछि है अब गाईमा जाने।
सक्यो।
अब त्यो पूजाको सामग्री फुल समात्ने हिँड्ने।
असद माधो श्री
जल आयो।
होइन खुट्टा पखालिदिनु होइन,
खुट्टा पखाल्ने के भयो?
हजुरले अरूले पखालिदिनु हुन्छ, त्यसो जल झिक्दैन होला है। उहाँले गर्नुहुन्छ, उहाँ दाइले गरिदिनुहुन्छ। तिमीले त सोही त होइन। श्री
खुट्टा धोइदिनु। चङ्खो रहेछ अझै, अब बाठो रहेछ है।
छोडिदिनु जल सानो ओछ्याइदेऊ,
के गर्नु लाग्यो होला नि बिचरा।
अहिले घुम्दाखेरि त्यो यो बाँसको सिमीले हान्ला नि फेरि अलिक जल्दै
पहेँलो पहेँलो ओछ्याउ, सेतो उडाइदेऊ।
पानी मागेर ल्याऊ त्यहाँ।
गाईमा गाईमा जल दिनु नैवेद्य एउटा रोटी पनि दिनु, रोटी
घाँस दिएर त कहाँ खाला र फेरि नैवेद्य त।
पानी पनि दिनु पर्यो टपरीमा। बाबु यो टपरीमा पानी देऊ गाईलाई। नुन पछि लाग्रमा नाकको जोर्नीमा, नाकका पुवालमा बहिनीले फुल्छ हो, तिम्रो फुल्छ पछाडि छ फुल। हो कानमा पूजा गर्ने
सालाले पूजा गर, बहिनीले के अरे
आँखामा ओम श्री दाँतमा, जिउरामा वरुण घुइँ ठाउँमा गालामा, कोठमा अन्त यसरी घुम्ने होइन। बाबा भने मातृ दानी जब यता नमः।
किन फुल समातेर
त्यहाँ राख्ने गाईमा राख्ने नमस्कार गर्ने। अब दान प्रतिष्ठा भवतु।
ल
अब गाईमा फुल लाज जोड्ने त्यहाँ राख्ने
हातले झिक्दै खुवाइदिँदै गर।
भरे खुवाउनु, कोहीले रोटी कोहीले त्यो केराहरू यसो खुवाउनु। अनि
उठाइदियो। हरि ओम।
झन् घाँस खानु पाएको छ के अरे कहाँ मान्छ त बाबु।
घाँस खाएको हुनाले
यो टोक्री राख्यो
बान्नु त्यो अनि खान्छ।
तल्लै राखिदियो
कसको गाई रे?
बेरेको रे।
ए ल अब हात धोएर उता जाने। अब यो दाम्लो दाम्लो फुकाउ त,
यो माउ रहेछ माउ छ।
यो दाम्लो उहीँ घरको है, उहीँको होइन हो। ल अब यहीँ बाँध्नु, यो बाँध्नु। अब हजुरले बाँधिदिनु ल।
अब तिमीले नछौ।
अब जाउँ उता हिँड, हात धोएर जाने।
अब नछुनु पत्र पूजा
पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। पूर्णनाथं पूर्णस्य। अब जल समात्नु होला, जल लिने, जल लिने त्यो पूर्णमात्रालाई छुन पर्यो।
फेरि पाना आउला।
दुईटा छ नि। हरिओम दस हरिओम दस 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 भगवत महापुरुष श्री प्रवत मानिस सकल प्रार्थ भारत समाज आरोहण भन्दै श्री कृष्ण जागे मध्य कौशिकोत्पन्न श्री गोत्रपन्न श्री भगवान नाम सपत्नीक हरिनाम श्रीमा अस्मात् तन्मुखे श्री भारत महापुराण यता पाठा तन्मुखे श्री गीता यहाँ भगवान्मा छ नि, यहाँ छ आइपुग्छ।
त्यसलाई चाहिँ हाल्नु बाबु है।
ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।
त्यो
पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमुदच्यते।
छोरा फेरि ओइलाइजानु
अनि यता दिने, यता उचालो बाबु यहाँबाट। अब फरक त्यही पवित्र झिक निकाल्ने, अब पवित्र
पवित्र छ नि त निकाल।
पवित्र निकाल।
टोपी के छ?
खोल्ने होला नि के हो, खोल घाटो फुस्काउ त।
अनि गाँठो फस्काउने, गाँठो खोल्ने, यसो घुमाउनु अनि उचाल्ने टपरी त्यो जे के घुमाएर आउँछ बाबु। कायेन वाचा मनसन्देर्वा बुद्धात्मा स्वभावात् करोमि यद् सकलं परस्मै नारायण समर्पयामि। कर्तव्यं वा कायजं कर्तव्यं वा कर्मं वा मानसं वा अपराधम् इदम् अभिहितं वा सर्वमेतक्षमस्व। जय जय करुणामय श्री महादेव शम्भो।
वा कायजं करजं वा सनजं वा मानसं वा अपराधं वेदम वेदं वा सर्वदक्षमस्तु श्री महादेव समुदाय नमस्कार गर्ने।
यहाँ
बिचमा राख्यो अनि फुल हात जोड। अब अहिले तल छोएर तल राख्यो, फुल हात जोड्ने।
भुइँमा राख्ने, भुइँमा
अश्विन भन्नु, अश्विन अश्विन मातु श्रीमती नाम देव्याय पिता अद्यः सांवत्सरिक वार्षिक एकोदिष्ट स्याह श्राद्ध विधौ तथा श्रीमद् भागवत महापुराणस्य एकाह पाठपारायण विधौ मया यत्कृतं तत् सुकृतमस्तु यन्नकृतं तत् श्री विष्णु प्रसादात् ब्राह्मण वचना सर्वं परिपूर्णमस्तु।
अश्विन अश्विन माथु युवती नामा
जुन हाम्रो आमाको मूर्ति उद्धारको लागि जुन गरिएको तर्पण पिण्डदान भयो अनि श्रीमद् भागवत महापुराण एका पाठ पारायण लक्षवर्ती जुन गाईदान सयदान जति कर्म गरियो सम्पूर्ण कुराहरू जुन हामीले गरियो त्यसमा अपूर्व भएमा ब्राह्मण वचन अनुसार पुरा होस् भनेर त्यहाँ राख्ने भगवान्मा अस्तु परिपूर्णम।
यसलाई त निकाल्नु बाबु, यो तानु, यो तानु, अब त्यसलाई पछि त्यसलाई
अब त्यहाँ ऋषि खोलिदिनु पर्यो बाबु, फेरि यहाँ ऋषि छन् त, फेरि यहाँ फुल पन्छाउ त्यहाँ पितृ ऋषि गाडेको छ, त्यो खोलिदिनु पर्यो। सन्तु भक्ति सुखी भव। अब जुन आमाको शुभ कर्म गरियो फुक्यो।
उयो दाइले टिको लगाइदिनुहुन्छ र होला नि।
अब टिको यता बुहारी
पण्डितले
भन्दा आइपरम धन विद्याम सर्वमक्षम सुकाञ्च नदिरा सर्वविद्याम भक्ति पितृ भक्ति चिरायु सुखी
उल्टो भयो
पड्क्यौ अहिले
भव।
एकछिन।
बच्छ त्यो अगाडि लगाइदिनु
सुल्टै भएर
त्यो माला थियो फुलको माला त्यहाँ भगवान् देवतामा लागेको ल्याउ त
माला
यहाँ छ, यहाँ फुल भयो नि,
यहाँ
भयो।
अगाडि
उहाँले चाहिँ माला भयो होला।
बच्छ बच्छ।
ल आजबाट सबै कुरा बारे कुरा सबै फुक्यो है।
ल राम्रो भयो।
यो अहिले चाहियो नि।
ल अब चेली कुटुम्बलाई टिका लाउनु तिमीले
ल आज के काम
अब लाउने यता। ल नाति आऊ बाबु यता। आइ परम धन विद्यम सर्वमक्षम सुखाञ्च शान्ति चिराई सुखी भव। ल धन्यवाद ल आऊ है।
अब यो निकाल्नु मिल्छ कि हुन्न बाबु?
ल भगवान् कल्याण। ल बजेले आशीर्वाद आफ्नो
के त?
भाइ भाइ यो निकाल।
आशीर्वाद ल बाबुलाई धन्यवाद। हजुर सुखी भव। त्यसकेर सुखी ल छोरी है। ल
एउटा प्लास्टिक दिनु अलिअलि देखिने मलाई यहाँ चाहिँ
ल नमस्कार।
यो तान हो यो नि है, यो पनि हो।
फेरि यो र यो अनि त्यो मात्रै अरू होइन।
त्यो यो दुईटा ल गर्ने
माला त बहिनी
हुन्छ। लागुतीको त्यो चामल छोराको छ, त्यो पनि यहीँ गर्छ है।
त्यो चाउलीलाई यत्तिकै राख्दिनु ल अलग्गै।
ल साथीहरू सम्पूर्ण पितृकार्यहरू समाप्त भयो।
ल ल बाबु
अब चेलीबेटीलाई दान दक्षिणा मात्र बाँकी छ।
ल भाइ ल तिमीलाई टिका लगाइदिए
ल हजुरहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नुहोला साथीहरू।
चेली कुटुम्बलाई।
अनि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला अनि छेउको बेलको आइकनलाई पनि थिच्न नभुल्नुहोला भन्दै मेरो आजको भ्लग यहीँ अन्त्य गर्छु। अर्को भ्लगमा भेटौँला। Thank you so much. फेरि पनि हेरिदिनु भएकोमा एकदमै धेरै धेरै धन्यवाद। अर्को भ्लगमा भेटौँला है। दक्षिणा पाइयो तन्जले हामी भान्जीहरूलाई दिदी हामी तिन बहिनीको दक्षिणा। किन त राम्रो हो जसले गरे नि दिइसके चार्जर आँखा लिएर आएको थिएन गरेर त नि आए त केही नगरेको छ। ठिकै छ। गए दिइसकेँ म त फुल गऱ्यौ राम्रो काम गऱ्यौ भन्ने नि। त्यसै फुल मात्र दिने माला फुल दिन्थ्यो नबिर्स्यौ उनलाई।
हरूको भोलियो के भयो?
सानो गुरुबाहरू ल राम्रोसँग गर्नु। धन्यवाद सबैलाई। ल बाई बाई नारायण ल बिदा
भाइको हिसाबले
बा यो चारजनाको गुजु उएर सल्लाह।
बोधेवाली ए बनाएको बोधेवाला है।
मन्दिरलाई आज दिने भनेको।
ए बोधे। गिरनलाई।